गर्नुपर्छ है भनेर हामी निरन्तर रूपमा लागिरह्यौँ। विगत 6 वर्षदेखि यो बेवारिसे संस्था मार्फत हामीले काम गर्दै आएका हौँ बिनय दाइ र मैले। यति धेरै गाह्रो थियो, अब त्यो कुराहरू सम्झिँदा त एकदमै कहाली लाग्दो लाग्छ क्या। कसैले फेसबुकमा एउटा फोटो हाल्यो भने पनि कसैले हेरिदिँदैन थियो होइन, कसै एउटा भिडियो युट्युबमा आयो भने त्यो भिडियो कसैले हेरिदिँदैन थियो होइन। अरूहरूको कतिले मान्छेहरूले काम गरेर त्यो हुन्छ नि पैसा उठाइरहँदाखेरि पनि हामीलाई हाम्रो बेवारिसे लासको लागि अलिकति भए पनि दिए हुन्थ्यो नि जस्तो लाग्थ्यो कि। अनि बिनय बहिनीले आफ्नो बिनय सरले आफ्नो के अरे बाइकहरू बन्दगी राखेको, मैले मेरो मोबाइल पशुपतिको त्यो के अरे लास जलिरहँदाखेरि छिटो पैसा चाहियो भनेर किचकिच गरिरहँदाखेरि होइन, यो मोबाइल र मोबाइल राख्नुहोस् न त म्याम भनेर मोबाइल राखेको, मेरो परिवर्तन मिडियाको क्यामेरा बन्दगी राखेको, 3 दिन कति एक हप्तासम्म क्यामेरा राखेको होइन। अनि मैले आफ्नो भूकम्पको बेलासम्म पनि हामी बेवारिसे मान्छेलाई कुरिरहेको वीर हस्पिटलको बेडमा थियौँ। भूकम्प आइरहँदाखेरि पनि त्यही बेडमा सुतिरहेको थिएँ। एउटा मिना घिमिरे भन्ने दिदी बेवारिसी दिदीलाई उपचार गरिरहँदाखेरि होइन, त्यो दिनहरू अहिले सम्झिँदाखेरि कतिले भन्नुहुन्थ्यो क्या तपाईँको आमा हो भनेर सोध्नुहुन्थ्यो क्या, म उहाँको स्याहार सुसार गरिरहँदाखेरि। अनि होइन, अनि मैले हो भन्थेँ। पछि सबै कुरा थाहा पाइसकेपछि चाहिँ तपाईँको आमा होइन रहेछ नि त, उहाँको त कोही छैन रहेछ भनेर भन्नुभएको होइन, त्यो खुसीको कुराहरू। अनि मेरो मम्मी आफै त्यहाँ भेट्न गएका दिनहरू होइन। र त्यसपछि त्यहाँ पैसा नपुगेर मैले लगाएको घाँटीको सिक्री वीर हस्पिटलको अगाडिको फार्मेसीमा लगेर होइन 17,500 रुपियाँ उहाँको अपरेसनको लागि दिनुहोस् भनेर मागेका कुराहरू। त्यसपछि पनि पैसा नपुगेर मेरो भाइले काम गरेको त्यो सोल्टी मोड यता कुन ठाउँमा त्यो ठाउँमा गएर मेरो भाइको साउसँग 10,000 रुपियाँ मागेर लिन भाइ भनेर भन्दाखेरि मेरो भाइले 10,000 रुपियाँ पैसा दिएको होइन। त्यो दिनहरू सम्झिँदाखेरि कहिले पनि आफ्नो लागि सोचिनँ जस्तो लाग्छ कि मेरो भाइलाई हुन्छ नि, भाइले आफूले भाइले काम गरेको होटेलबाट होइन पैसा मागेर ल्याउँदाखेरि अहिले चाहिँ मैले भाइलाई पढाएर ठुलो मान्छे बनाउनु पर्ने थियो, आमा बाउलाई खुसी बनाउनु पर्ने थियो। तर त्यो चिजहरूलाई नहेरिकन निस्वार्थ भावनाले होइन, जसको कोही पनि छैन उहाँहरूको लागि गर्नुपर्छ, किनकि यो हाम्रो काम हो, यही काम हो भनेर निरन्तर रूपमा लागिरहेको प्रतिफल होला सायद। अहिले आएर हामीले यो कामहरूले धेरैजनाले सहयोग गरिरहनु भएको होइन। हामीले हालेका भिडियोहरू कुनै एउटा फोटो खिचेर हालेका छैनौँ, हामीले काम गरिरहेको भिडियोहरू लाइभ गरिरहेको हुन्छ, काम गरिरहेको फोटोहरू हालिरहेको हुन्छ होइन। खुसी लाग्छ। अब
हिजोको दिनमा तपाईँले एउटा शब्द भन्नुभएको थियो, त्यो शब्द धेरैले मन पराउनु भएको छ, धेरैको मन छोएको छ। हामीले सडकमा बस्ने भोकाहरूको लागि खाना होइन माया बाँडेका हौँ भन्नुभएको थियो। किन त्यो शब्द के को लागि थियो खास?
यो शब्द अब जसको कोही पनि छैन उहाँको सारथी बनेका हौँ हामी। यो खाना हामीले बाँडिरहेका छौँ होइन, यो खाना भन्दाखेरि पनि माया के, संसारमा माया दुई शब्दले बनेको माया भन्ने चिजमा होइन धेरै ठुलो शक्ति अडेको हुन्छ अरे क्या, शक्ति अडेको हुन्छ होइन। तपाईँ सुख धन सम्पत्ति केही पनि दिनु पर्दैन कि कोही कसैलाई पनि, जुन सम्बन्धमा पनि हरेक कुरामा पनि यो लागु हुन्छ होइन। सबैभन्दा ठुलो शक्ति त्यही मायामा हुन्छ अरे क्या, त्यही आत्मीयतामा के, जुन उहाँले एकअर्काले गरेको सम्मान एकअर्काले गरेको आधारमा हुँदो रहेछ क्या। मैले आजसम्म आएर महसुस गर्दाखेरि मैले कोही व्यक्तिबाट पनि केही अपेक्षा मैले कहिले पनि राखिनँ कि, जोबाट पनि, बिनय सरबाट पनि। अब।
तपाईँ एउटा साहसी युवती हो, हामीले तपाईँलाई सधैँ साहसी निडर महिलाको रूपमा चाहिँ हेरिरहेको छौँ। समाजले यहाँलाई धेरै राम्रो मूल्याङ्कन पनि गरिरहेको छ। पक्रेजी, साँच्चै हामी यति बेला उहाँलाई रुवाउने तर्खरमा भने आएका छैनौँ, तर धेरै कतिपय व्यक्तिहरूले उहाँको बारेमा कहिलेकाहीँ नकारात्मक खालका टिप्पणीहरू गर्ने गर्नुहुन्छ। धेरै अभियन्ताहरूले गर्दा अथवा कतिपय त्यस्ता अभियन्ताहरूका कारणले जो सच्चा मन वचन कर्मले समाजसेवामा लागिरहेका हुन्छन् त्यस्ता व्यक्तिहरूको हृदयमा ठुलो आघात पुर्याउने गर्छ। सायद कहिलेकाहीँ राम्रो काम गरिरहँदा त्यो राम्रो कामलाई चाहिँ राम्रो म्यासेज समाजले अथवा आम जनताले नबुझिदिँदा कहिलेकाहीँ मन दुख्ने गर्छ। सायद त्यही नै होला, सायद म त्यही नै भन्छु उहाँलाई। पवित्राजी, आँखाभरि आँसु पनि आयो, रुवाएँ मैले होइन?
त्यो दिनहरू सम्झिँदाखेरि रुन आउँछ होइन। मैले अब आजसम्म यो संस्थालाई यहाँ पुर्याउँदै आउँदाखेरि कहिले पनि मैले केही नै अपेक्षा गरिनँ कि मलाई यो चाहिन्छ त्यो चाहिन्छ भनेर होइन, कहिले पनि भनिनँ। मैले एउटा माया, एउटा आफ्नोपन, एउटा आत्मीयता सबैबाट खोजेँ। सायद त्यही भएर पनि आज धेरैले एउटा पवित्र लामाले गरेको कामलाई चाहिँ सपोर्ट गर्नुपर्छ भनेर मेरो आफ्नै गाउँका दाईहरूले, जापानमा हुनुभएका दाईहरूले सहयोग गर्नुभएको छ र मेरो टिचरहरूले सहयोग गर्नुभएको छ र गाउँबाट धेरै धेरैजनाले हौसला दिइरहनु भएको छ। पवित्रले यत्रो वर्ष 6-7 वर्षसम्म दुःख गरेर आए, ऊ 1-2 हप्ता आएर 1-2 महिना आएर दुःख गरिन, उसले यत्रो वर्ष दुःख गरेर आएर यस्तो काम गरी, किनकि कहिले पनि आफ्नो लागि सोचिन नि त उसले। जति बेवारिसीहरूको लागि हामीले दुःख गऱ्यौँ होइन, कहिलेकाहीँ त यति धेरै दुःख पायौँ हामीले।
के होला भन्नुहोस् वास्तवमा? अब उहाँको भूमिका कतिको यसमा चाहिँ तपाईँहरूलाई साथ दिन, कतिको दरिलो भएको छ, कतिको साहस थपिया छ बिनय दाई?
एकदम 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 धेरै साहस थपिएको छ। त्योभन्दा पनि ठुलो कुरो चाहिँ एउटा भर्खर 18 वर्षको एउटा नानी क्लास छुट्टै लास अचम्मै चिज हो।
तिनजना देखाइदिनु
दाजुभाइ 57मा एउटा लास नानी त्यो हामीलाई एउटा ऊर्जा मिलेको छ। किनकि हामी त अब म 40को हाराहारी, पवित्र 24-25, हामी त अब भनौँ न भोलिका दिनमा अब म भइन मरिरहेँ भने पनि एउटा 18 वर्षको युवाहरू अब उसलाई देखेर अरू धेरैजना मान्छेहरू जो पवित्राको
नेपाल सरकारको घोर विरोध गर्दै हामी चाहिँ बाउ छोरीको अभियानमा चाहिँ हामी पुरा समर्थन हामी गर्छौँ।
होइन पवित्राको जुन काम देखेर सपना आए, सपनाको काम देखेर अरू धेरै युवाहरू आएका छन्, महिलाहरू।
कुरा भन्नु
त्यही हो, मलाई चाहिँ नि अब उसको भूमिका त धेरै नै अब भनौँ न यो संस्थामा एउटा धेरै ठुलो महत्त्व छ, धेरै ठुलो महत्त्व छ। म त भन्छु अब संस्थालाई अब म त अलिकति एउटा हुन्छ नि सडकमा बसेर काम गर्ने हो तिनैजना, तर अब अलिकति हामीले लिङ्क गरेर सबैजना मिलेर भनौँ न संस्थालाई अब किनकि अब त 77 जिल्लामा 24वटा जिल्लामा भयो। साधारण हामी ठुलो चिल्ला गाडी चढेर सुकेला बुकेला भेटेको भेट्न नसकेको चप्पलले लाएर बटुलले लाएर दौडाधौड गरेर पसिनै पसिना नगरपालिकामा पुग्ने बाइकमा त्यो नगरीका भने पनि आज 24वटा जिल्लामा चितवनमा कति राम्रो भइरहेको छ, सबैतिर व्यक्तिहरूले सहयोग आएका छन्। सबैजना मिलेर सबै जिल्लामा हामीले गर्न पाऊँ र यसमा चाहिँ छोरीको छोरो हो भने त मेरो दाजुको धेरै
सपनाजीसँग नि म थोरै जान चाहेँ, जुन उहाँले भन्नुभयो नि अपेक्षा गर्नुभएको छ नि, अब भोलिको दिनमा म जे भए पनि मेरो चाहिँ जिम्मेवारी अब सपनाजीसँग छ अथवा पवित्राजीसँग छ भन्ने कुरा छ। अब साँच्चीकै यो जसरी आम दर्शक श्रोताले जनताले देखिरहेका छन् यो तिनवटा जोडी निरन्तर हामीले यसरी देख्न पाइन्छ के छ?
एकदम निरन्तरता नै हुन्छ। हामीहरू भनेको एकै सिक्काका दुई पाटा, एकै रथका दुई पाटा हुन्छ, तिन पाटा हुन्छ नि, एकै रथका
अब तिन पाटा भयो नि त, कहिलेकाहीँ तिन पाटा पनि दुइटै एउटैमा हुँदो रहेछ होइन?
हजुर सँगै हुन्छ।
बाउ छोरी बाउ छोरी हो, बाउ छोरी कलेज छोड्दैन त्यति भइगयो नि।
हामीलाई निरन्तरता नै भइरहेको छ। अब दाइले भन्नुहुन्छ बाउछोरी बाउछोरी, हामी त बाहिरदेखि एउटा प्रतिनिधि पात्र मात्रै हो, उनीहरूले कति दुःख गरिराख्नु भएको छ भन्ने त उहाँहरूलाई थाहा छ र हामीलाई थाहा छ।
सबैलाई सोध्नु
अब तपाईँले रुवाइदिनु पनि भयो क्या मेरो दिदीलाई फेरि। अब रुन्छु भन्नुहुन्छ मेरो दिदी। अब हुन्छ नि, अब विगतलाई सम्झिँदा, अब हिजोको कुराहरूलाई सम्झिँदा आँखाभरि आँसु ल्याएर मुस्कुराउन त त्यति गाह्रो नै पर्छ नि। हाँस्छु हाँस्छु भन्दा पनि हाँस्न खोज्दा खोज्दै पनि आफ्नो विगतलाई सम्झिँदा त आँसु पोखिआउँछ।
हो हो।
धेरै दुःखहरू पऱ्यो दिदीहरूले, त्यही कारणले गर्दा पनि हिजोको कुराहरू सम्झिँदा रुनुहुन्छ, कहिले दुई बहिनी रुन्छौँ कहिले।
फकाउने गर्नुहुन्छ होला दुवैजनालाई।
एकदमै म रुँदा दिदी र बहिनी फकाउनुहुन्छ, दिदी रुँदा हामी दुईजनाले, रुँदा दिदी र बहिनी फकाइरहेको छ। किनकि मान्छेहरूले हामीलाई देख्दा भन्छ यिनीहरू कति खुसी छ, यिनीहरूलाई त कुनै दुःख नै छैन होला भन्छ कि हामी त्यसरी पेस हुन्छ कि बाहिर देख्दा मान्छेहरूसँग या सबै व्यक्तिहरूसँग हामी हाँसिरहेको हुन्छौँ, नाचिरहेको हुन्छौँ, उनीहरूको कुराहरू ध्यान सुनिरहेको हुन्छ।
क्या रिस उठाइरहेको
त्यस्तो भन्दा प्रत्येक बाहिरबाट हेर्ने मान्छेहरूले भन्छ कि यिनीहरूलाई त कुनै दुःख नै छैन होला भनेर। तर दुःख के हो त, त्यो भोगाइमा थाहा हुन्छ नि त। हामी बाहिर यसरी यसरी हाँसिरहेका हुन्छौँ, हामी नै रोइदियो भने ती व्यक्तिहरू के हुन्छ जसले हामीले हरेक समय हाँस्नुपर्छ भनेर सिकाइरहेका हुन्छ कि।
हो,
कतिपय समयमा हामी आफै कमजोर हुन्छौँ, जब म मेरो दिदी कमजोर भयो, मेरो बुवाले एकदमै आत्मविश्वास दिनुहुन्छ। उहाँको आत्मविश्वासले त लाग्छ कि गर्न नसक्ने कामहरू पनि हामी गर्न सक्छौँ त्यस्तो खालको दरिलो आत्मविश्वास दिनुहुन्छ कि। अनि कुनै समयमा हामी नै कमजोर भएर हाम्रो आत्मविश्वास हामी नै गुमायो भने ती सडकका व्यक्तिहरू के हुन्छ जसले हामीले हरेक समय जुनसुकै परिस्थिति जुनसुकै खण्डमा पनि हामीले आफ्नो आत्मविश्वास गुमाउनु हुन्न है भनेर हामीले हरेक समय उहाँहरूलाई सिकाउने गर्छौँ। हामी उहाँहरूलाई देखाउनको लागि, उहाँहरूलाई खुसी बनाउनको लागि भए पनि हामी हाँसिरहेको हुन्छौँ, उहाँहरूसँग नाचिरहेको हुन्छौँ, उहाँहरूसँग
यो ज्ञान चाहिँ तपाईँलाई कसले दिनुभयो दाइ? आज यो राज पनि खोलिदिनुहोस्, यो ज्ञान तपाईँलाई कहाँबाट प्राप्त भयो?
होइन, म त्यति ज्ञानी व्यक्ति नै होइन, म त्यति यसलाई यिनीहरूलाई
होइन, 18 वर्षको युवतीले यति धेरै सुनाउनु भयो नि, त्यो म पनि चकित परेँ कि कुनै ज्ञानको चाहिँ भण्डारबाट ल्याएर उनलाई पिलाएकै जस्तो खालको तरिकाले उहाँले बोल्नुभयो होइन?
ऊ आफैमा मैले 3 वर्ष अगाडिदेखि उसलाई अब्जर्भ गर्दाखेरि उसको पढाइ, उसको बेसाराहरू, कुनै समस्यामा परेको व्यक्तिहरूसँग पेस हुने तरिका, म्याग्दी टप गरेको विद्यार्थी, पढाइमा पनि टप गर्नु, बुझाइमा पनि त्यतिकै नै बुझकी छ।
हो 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 हो
उसको भोगाइ फेरि छ, जसरी मैले भोगेँ, जसरी पवित्राले भोगी होइन, उसको भोगाइ उमेरमा सानै बाछीले कसरी सहन गर्छ उसको लाग्छ। त्यो भएर मैले के भन्नु र उसलाई, उसले जे बुझ्छ जे देख्छ त्यही भन्छ, पवित्राले जे भोगी त्यही भनेको साँच्चीकै भोग्या हो, साँच्चीकै भोग्या हो।
रुनुहुन्छ है, तर एकदमै बलियो हुनुहुन्छ कि हामीले प्रत्येक मान्छेको भोगाइले नै उसलाई बलियो बनाउने हो नि त।
मलाई पनि उनीहरूबाट आत्मविश्वास मिल्छ साँच्चीकै। यिनीहरूलाई हेर्छु, एक प्रकारको आत्मविश्वास मलाई आउँछ कि लाउ लाउ खाउँ खाउँ गरेर हिँड्ने बेलामा त यिनीहरू यसरी गर्नुपर्छ सारा कुरा यसरी हामी हिँडिरहेको छौँ।
हामीले
पवित्र 6 वर्षदेखि सँगै हो, हामी एका घरमा बस्छौँ, एका घरको होइन, एका कसैलाई डाउट लाग्छ कोही भनौँ सञ्चारकर्मीहरूलाई होइन, लागे पनि छैन होइन, यसो कानखुसी गर्छन्, मलाई थाहा छैन पवित्र त्यहाँ सँगै बस्छु माया भन्छन्।
हो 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 हो
6 वर्षदेखि हामी सँगै छौँ। कति यसो भोलि मिडियाका साथीहरू आउनुहुन्छ, घरमै बस्छौँ, चिया खान्छौँ, आश्रमतिर भनौँ न, आश्रममा पछाडिका कुराहरू अब हामी भनौँ न, म योभन्दा अगाडि हाम्रो त्यहाँ होचेपुरका एकजना छोरी थिइन्, उनलाई पनि ल्याएर हामीले अस्पतालमा व्यवहारिक सहायता उपचार गरायो।
हो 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 हो
उपचार गराइसकेपछि आश्रमतिर लग्यो, आश्रमतिर राख्ने मान्छेहरूले लग्यो, सिफारिस चाहिन्छ, नागरिक चाहिन्छ भन्थ्यो, तिनीहरूलाई सडकमा छोड्ने कुरो भएन।
हो
फेरि अनि हामीले लगेर हाम्रै घरमा अनि त्यस्ता मान्छेहरू हामीले धेरै राख्यौँ र उनीहरूको पारिवारिक पुनर्मिलन गरेर पठायौँ।
हो
हाम्रो घरमा दुई दुईजना दुई तिनजना यिनीहरू कहिले पनि एउटा टिम बनाएको छ।
हो
अनि त्यो भएर चाहिँ एउटा पारिवारिक टिम हो हाम्रो।
हो हो
त्यो भएर त्यो जिम्मेवारी भासलाई चाहिँ हामीले कहिले पनि मार्नु पर्दैन जस्तो लाग्छ।
हो। मैले पक्कै पनि यो उठाउनु खोजेको कारण पनि यही नै हो कि आम जनताले जति पनि अहिले तपाईँहरूलाई सहयोग गरिरहनु भएको छ, यो बुझ्न जरुरी छ। बिनय जङ बस्नेत एउटा पारिवारिक सम्बन्ध जोड्दै हिँडेको छ, राहत बाँडेको होइन, विनयले माया बाँड्दै हिँडेको छ, जहाँ चाहिँ विनयले अथाह माया अझै बटुल्छ भन्ने हामीले आशा अपेक्षा लिएका छौँ।
होइन, माया सद्भाव।
आज विशेष गरी हामीलाई चाहिँ
भन रूपले हेर्नु पर्यो बिनय सरलाई, भन रूपले हेर्नु पर्यो, भन रूपले हेर्नु पर्यो बिनय सरलाई।
विशेष गरी आज हामीलाई चाहिँ हङकङबाट चाहिँ हेमप्रसाद लिम्बू, त्यसै गरी इन्द्रकुमारी लिम्बू र एम कुमारी लिम्बू र सजिना लिम्बू लगायतका टिमले चाहिँ तपाईँको लागि भनेर चाहिँ 22,000 एकैछिन है, कति हो, 560 हो, तपाईँको लागि भनेर चाहिँ 22,560 रुपियाँ पठाउनु भएको छ।
560।
साँच्चीकै मैले अघि भनेको जस्तै तपाईँमाथि धेरैले आशा अपेक्षा अनि भरोसा गरेका छन्, ताकि तपाईँले जुन काम गरिरहनु भएको छ यो काम साँच्चीकै जनताको हितको लागि छ, आम सडकमा बसेका भोका नाङ्गा ती व्यक्तिहरूको हितको लागि छ भनेर चाहिँ तपाईँलाई यसरी विदेशमा गएर आफ्ना परिवारको सपनालाई चाहिँ साकार पार्न अथवा आफ्नो सपनालाई साकार पार्न चाहिँ विदेशसम्म पुगेका हुन्छन् र तपाईँहरूले गरेका ती कामहरूको लागि चाहिँ उचित मूल्याङ्कन गर्दै साँच्चीकै हामीले गरेका केही कामको चाहिँ अब थोरै अंश चाहिँ त्यस्ता व्यक्तिलाई नै बाँड्नुपर्छ भनेर चाहिँ जुन सहयोग पठाउनु भएको छ होइन, यो 22,560 रुपियाँ, 22,560 रुपियाँ चाहिँ म विनयजीको हातमा थमाउन चाहन्छु।
हँसमा ताली बजाइदिनु सबैजनाले, ल ताली गरेर यसो गरौँ।
र साथै यो कागज पनि छ जुन आयामी गरेर पठाउनु भएको थियो, जो व्यक्तिको नाममा उहाँ व्यक्तिको नाम पनि छ। र साँच्चीकै यो हामीले पनि लागोस् कि जुन व्यक्तिले हामीलाई सहयोग गर्नुभएको थियो उहाँको पैसा जस्ताको तस्तै बिनय बस्नेत र उहाँको टिमलाई हस्तान्तरण गर्यो भन्ने पनि लागोस्। यो म विनयजीको हातमा थमाउन चाहन्छु।
ल ताली बजाएर यसो गरिदिउँ।
22,550 रुपियाँ छ।
यो हङकङबाट चाहिँ हाम्रो मेन लिम्बू दाई लगायतका केही टिमले पठाउनु भएको छ। अब दाई, सहयोगको क्रम त तपाईँलाई आइ नै रहेछ, चलि नै रहेछ। हामीले यसअघि पनि दिपक थापाको तर्फबाट चाहिँ 4 बोरा चामल लगायत खाद्यान्नहरू पठाएका थियौँ, ल्याएका थियौँ, हामीले आफै उपस्थित भएका थियौँ। आज विशेष गरी यो हङकङमा बस्नुहुने दाई दिदी लगायत सम्पूर्ण टिमलाई के भन्न चाहनुहुन्छ? अब आम जोडिने, आम जति पनि आएर भोलि यो भिडियो हेरेर जोडिने आम दर्शक श्रोताको लागि के भन्न चाहनुहुन्छ विशेष गरी?
र यो हङकङमा बस्नुहुने, विदेशमा विदेशी भूमिमा रहेर पनि नेपालमा भएका सडकमा बसेका जो बेसहाराहरू छन्, घरबार विहीन छन्, परिवार भएर पनि सबै गुमाएकाहरू छन्, नागरिक हुन् तर अनागरिक जस्तो भएर सडकमा बाध्य भएर यो लकडाउनको समय होस् अथवा अरू कुनै समयमा होस् जीवन बिताउन बाध्य भएका ती व्यक्तिहरूको लागि सम्झिदिनुहुन्छ, उहाँहरूले माया गरिदिनुहुन्छ, आफ्नो पसिना बगाएको कमाएको तिनीहरूको लागि होस् भनेर भनिदिनुहुन्छ।
हो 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 हो
हामीले पशुपतिको अगाडि बसेर हामी यो अहिले भिडियो बनाइरहेका छौँ, पैसा लिइरहेको छौँ।
हो।
यो पशुपतिको प्राङ्गणमा बसेर भनौँ न यो मिडियाको अगाडि भन्नुपर्दाखेरि उहाँहरूको आश, उहाँको भर, उहाँहरूको विश्वासलाई हामीले कहिले पनि मर्न दिनु हुँदैन, कहिले पनि टुटाउनु हुँदैन। किनकि उहाँको पसिनाको श्राप लाग्छ, साँच्चीकै लाग्छ, साँच्चीकै लाग्छ। किनकि जीवन सिद्धाएर म जीवन बाँचेको जीवन सिद्धाइसकेँ मेरो जीवन। मलाई त्यो केही किनौँला, मैले केही होला, घर बनाउला, गाडी चढाउला, त्यो केही पनि छैन, मलाई छैन, साँच्चीकै छैन, साँच्चीकै छैन, होइन, साँच्चीकै छैन।
पक्कै पनि त्यही चिज आज बिनयजङमा देखेर नै आम दर्शक श्रोताले सहयोग गरिरहनु भएको छ।
त्यही त, त्यो भएर मलाई चाहिँ नि यहाँ छोरीले नि भने, यहाँ पवित्राले भन्दैछ यो चिज धेरै ठुलो रकम हो भन्दाखेरि सोध्नुहोस् अहिले मेरा सबै मेरा यी भाइ बस्नुदेखि लिएर सबै मेरा यी बा काका आमा बाबा परिवार, उनीहरूलाई परिवारलाई म कहिलेकाहीँ आफूसँग हुँदैन, यिनीहरूसँग बसेर खाइरहेको हुन्छु।
हो हो हो
बिहान चिया खान आइपुग्छु म, प्रायः जसो दिनको एकपटक म पशुपति घुमिरहेकै हुन्छु, होइन।
हो
म पशुपतिभित्र छिरी लासै लिएर भित्र गए पनि उनीहरूलाई थाहा छ, कतिजना दाइ 2 दिनमा भात नखाएको दाइ भनेर भन्न आउनुहुन्छ।
हो हो
त्यो मलाई त्यो एक प्रकारको त्यो एउटा सद्भाव मेरो परिवार जस्तो लाग्छ। तर उहाँहरूको विश्वासलाई म टुट्न दिन्न र उहाँहरूले चाहिँ नि सबैले एउटा हामीसँग असम्म 25-26 बोरा चामल, 12-15 दिनलाई पुग्ने चामलहरू छन् घरमा, होइन, जम्मा भयो, धेरैजनाले माया गरिदिनु भयो।
हो हो हो
त्यसपछि हामीलाई आर्थिक रूपमा पनि हामीलाई कसैले 5,000, 10,000, 11,000, हिजोको दिनमा एकजना खाना खुवाएको दाइले 50,000 यहीँ आएर हामीलाई मद्दत गर्नुभयो। यसरी हामीलाई भनौँ न हामीले फेसबुकमा लेखिरहेको छौँ, उहाँहरूलाई thank you त भनिरहेको छौँ। तपाईँहरूले गर्दाखेरि नै आज सडकका व्यक्तिहरू भोका हुनु परेको छैन, नाङ्गो नहुन् भनेर पनि हामी हेरिरहेको छौँ।
हो। त्यो पनि नहोस् कहिले पनि।
नहोस् हो, मैले त्यही कुरा गर्नु खोजेको। अनि उहाँहरूले चाहिँ नि कतिपय ठाउँमा दाइ हामीलाई खाना त दिनुभएको छ ल ठिक छ, तर हामीलाई कतिको जुत्ता छैन, चप्पल छैन, होइन, कतिलाई नुहाउने मन छ तर साबुन छैन, लुगा फेर्ने चिज छैन।
हो
हेर्नुहोस् यहाँ देख्नुहुन्छ नि, नुहाउनु मन छ तर फेर्ने लुगा छैन, होइन।
हो
अब भनेपछि त्यस्ता व्यक्तिहरू धेरै हुनुहुन्छ। अनि हामीले अस्ति 3-4 दिन अगाडि सल्लाह गरेका थियौँ। अनि हामी सबैलाई एकवटा हाफ प्यान्ट, होइन, र एकवटा भेस्ट, होइन, दसैँ आउने आउने लाग्छ दाइ, दसैँमा तपाईँ आउनुहुन्छ कि आउनुहुन्न, होइन। अब भातै नल्याए पनि, केही पनि खाना नल्याए पनि एकपटक सडकमा मुख मात्रै देखाउनु आइदिनुहोस् है भन्नुहुन्छ क्या। त्यो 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 कुरा सुन्दाखेरि मन साँच्चीकै पुरिन्छ उनीहरू, होइन। हामी कसरी ल्याएछौँ, के ल्याएछौँ त्यो आफ्नो ठाउँमा छ, तर खाना नल्याउनुहोस् बरु छैन भनेदेखि, होइन, खाना नल्याउनुहोस् तर एकपटक सडकमा मुख देखाउन आइदिनुहोस् भन्नुहुन्छ। त्यो चिजले हामीलाई जहिले पनि तान्छ क्या, उनीहरूको त्यो स्नेहले, त्यो मायाले जहिले पनि तान्छ। त्यो भएर म भनौँ न,
भनेपछि अब तपाईँहरू चाहिँ केही आर्थिक सङ्कलन गरेपछि चाहिँ यो दसैँको अवसरमा चाहिँ केही कपडा लत्ता कपडा बाँड्ने योजना हुनुहुन्छ?
होइन, म लत्ता कपडा घरमा पनि छ, घरमा त्यो यतापट्टि बाँड्ने कपडाहरू घरमा हामीलाई विभिन्न दाइ दिदीहरूले सडकमा बाँडिदिनुहोस् भनेर अस्ति नैदेखि दिनुभएको कपडाहरू घरमा घरभित्र 10, 12, 15, 15-20 बोरा होला जुन लाउनु हुने कपडा।
ए हो हो हो
कति त हामीले यो लकडाउन, अघिल्लो लकडाउनमा सडकमा लगेर दियौँ, होइन, मन्डीहरू लुगाहरू अस्ति अस्तिसम्म पनि दिँदै थियौँ, त्यो हामीले दिइरहेको छौँ। तर उहाँहरूलाई एउटा दसैँमा आउनुहुन्छ कि उनीहरूलाई भाइ तपाईँहरू भनेर भन्नुभएको थियो। मैले एउटा हुन्छ नि यो यस्तो पैसाले चाहिँ नि 300-400 समथिङ, आज पनि त्यही 450-500 हाराहारीमा हुनुहुन्थ्यो। सबैलाई भेस्ट बनाउनु दिएको छौँ क्या हामीले, भेस्ट होइन, एउटा कालो भेस्ट होइन, किनकि मैलो अलिकति धेरै दिनसम्म लगाए पनि मैलो नदेखिने खालको।
ए ए भेस्ट बनाउनु दिनुभएको छ।
अनि हाफ प्यान्ट भेस्ट बनाउनु।
अनि भेस्ट र एउटा हाफ प्यान्ट हुन्छ नि, सबैलाई एकवटा दिने, एउटा चप्पल जुत्ता होइन, र हामीले लगाएको जस्तो साधारण चप्पल एउटा हवाई चप्पल मात्रै भए पनि कमसेकम यिनीहरूलाई 6 महिना त पुऱ्याएर लाउँथ्यो होला।
अस्तिदेखि भनेर आएको नि दाइ, उहाँहरूलाई मैले भनिरहेको छु, अघि नै सोधिरहनु भएको थियो, तर हामीले बनाउनु चाहिँ बिर्सेका छौँ।
अघि पनि सोध्दै हुनुहुन्थ्यो बहिनी भेस्ट कहिले आउँछ।
त्यहाँ अब भनौँ न एउटा विधाहरू अनि त्यो चाहिँ त्यसमा पनि यसमा यो चिजले खाना त हामी खाँदै रहेछौँ, ठिक छ, खाना पनि भयो, तर उहाँले गर्नुभएको यो अब खानै खानिदिनुहोस् भनेर दिनुभएको होला, उहाँको नाउँबाट हामीसँग त्यो भएको खाद्यान्नहरू पनि छ, त्यो पनि हामी गर्छौँ र उहाँलाई धेरै धेरै धन्यवाद। त्यो चाहिँ त्यसो गर्दाखेरि कसो होला, मैले उहाँसँग अनुमति पनि
एकदम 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 तपाईँले आफ्नो तपाईँको काम र तपाईँलाई देखेर यो खालको सहयोगहरू आएका हुन् होइन। तपाईँलाई जहाँ उचित लाग्छ, जुन व्यक्ति भोको छ, जुन व्यक्तिलाई जे आवश्यकता छ त्यो पक्कै पनि दिन सक्नुहुन्छ। यो चाहिँ हामीलाई त्यस्तो लाग्छ।
मैले चाहिँ त्यही उनीहरूलाई नाङ्गो राख्नलाई कतिको लुगा छैन, कतिको चप्पल छैन, कतिको नुहाउनु पाएको छैनन् होइन।
हो हो।
अनि त्यो चाहिँ नि यहाँको एउटा दाइ हुनुहुन्छ, राजु दाइ।
त्यसमा चाहिँ मेरो छोराछोरीहरू चाहिँ अकेला छन्, मेरो भाइ छ, उनीहरूले चाहिँ अलिअलि रकम पठाइदियो हुनाले चाहिँ अनि सहयोग गर्नलाई मात्रै यस्तो काम गरिरहनु भएको छ है भनेर मात्रै हामीले केही कोसिस गरेको छौँ।
जाउँ।
हामी त केही पनि होइन, सानो मान्छे हो, तैपनि हामी योभन्दा फर्दर पनि हामी केही कोसिस गर्छौँ, अझै पनि गर्छौँ।
हस् हस्,
यहाँलाई चाहिँ धन्यवाद चाहिँ।
यो सडकमै आउनुभएको छ उहाँले यही रकम लिएर तपाईँले हेर्न सक्नुहुन्छ।
कति दिनुभएको छ उहाँले?
यो सडक हो, सडकमै आउनुभएको छ रकम लिएर।
15,055 रुपियाँ रहेछ उहाँले हामीलाई।
15,055 रुपियाँ बोकेर आउनुभएको छ।
धेरै धेरै धन्यवाद हजुरलाई।
दिदी तपाईँको नाम भनिदिनुहोस् प्लिज।
यहीँ आएर हामी यसै भन्छौँ जहिले पनि।
तपाईँको नाम? मिना राउत।
आदरणीय दिदी समाजसेवी मिना राउत दिदी, उहाँलाई धेरै धेरै धन्यवाद छ।
मिना राउत दिदीलाई चाहिँ धेरै धेरै धन्यवाद आभार प्रकट गर्न चाहन्छु। सहयोग बोकेर यो पशुपतिको यो रोडमै आएर उहाँले चाहिँ सहयोग दिइराख्नु
र यो एउटा चाहिँ यो बत्ती
ए बत्ती,
भएको छ
र तेल छ,
बत्ती बालिदिने भन्नु पर्सि
हाम्रो बिनय सरलाई। पक्कै पनि यहाँको यो
बत्ती र तेल।
होइन,
सहयोगले केही राहत मिल्छ र पक्कै पनि 600-700 जनालाई खाना खुवाउन सकिन्छ भन्ने हाम्रो धारणा छ।
पर्सि हामी लाखपति के अरे यो व्यवहारीसित हामी उ गर्छौँ क्या, सोह्र श्राद्धको श्राद्ध गर्छौँ। त्यो श्राद्धमा यो बत्तीहरू उहाँले बत्तीहरू पनि दिनुभएको रहेछ, तेलहरू दिनुभएको रहेछ होइन।